यो कविता सुनाएँ, सगरमाथा हाेचो देखेँ भन्ने कविता। यो स्याउ नामलाङ भन्ने हाम्रो डाँडा छ एउटा चाहिँ के हो भने यो लिम्बूहरूको ऐतिहासिक एउटा मुन्धुम भन्ने हुन्छ लिम्बूमा, लुम्बुम मुन्धुममा वर्णित एउटा ऊ हो। स्याउ नामलाङ डाँडाबाट सगरमाथा हेर्दा मैले सगरमाथा हाेचो देखेँ। यहाँ म साँच्ची नै अग्लो उभिएको छु। यो बुढो कटुसको रुख मेरो देश जस्तो खोक्रो उभिएको छ। छेउै मासतिर बाङ्गो टिङ्गो लाल गुराँस रातै फुलेको छ। तल भिरमा उतिस सुरिलो उभिएको छ। यो उतिस माथि माथि हाँगिँदै झ्याङ्गिँदै आउँदा यो कटुसको बुढो रुख सेप्ला कि जस्तो भएको छ। कदाचित सोगा आँधी आएर ढल्ला कि जस्तो कमजोर उभिएको छ। यो बुढो खोक्रो कटुसको टोड्काबाट सगरमाथा हेर्दा मैले सगरमाथा पर देखेँ, मैले सगरमाथा तल हेरेँ। छेउैको बुक्की फुल टिपेर त्यही फुलबाट पर सगरमाथा हेरेँ। तम्मर पारी सगरमाथा फुलिएर उभिएको देखेँ। लाउर जान म गल्लावाल कहाँ छाती नपाउन उभिएको जस्तो देखेँ। मैले फेल गरिदिएँ, मैले फेल गरिदिएँ र मसित जोरी खोज्दै उभिएको देखेँ। तब एउटा आँखा बन्द गरी सिधा हेर्दा बुक्की फुलले छेक्यो क्यार, मैले त सगरमाथा देखिनँ। धन्यवाद।
पनि एउटा कविता
यही पढ्छु, एक मुठी जङ भन्ने। यस्तरी जङ चल्दछ, यस्तरी जङ चल्दछ कि यो टाउको ओखलमा हालेर ड्याम ड्याम मुसलले हानौँ। यतिका वर्षमा पनि नछिपिएको यो मेरो दिमाग मोर्चा हालेर बेसरी मोलेर खेसुङ दाईको विचारमा अगेनामाथि चाङमा जिन्दगीको फुर्लुङमा राखौँ जस्तो। तब छिप्पिएर अघिको विचार निगार भएर तप तप झरोस्, वज्राटको अगुल्ठोमा झ्वाइँ झ्वाइँ बुद्धिको आहुति र बौलाओस् जिन्दगी, गरोस् विद्रोह, कहिलेकाहीँ यस्तो जङ चल्दछ। लराङ काट्ने जुक्ति नफुर्दाको जङ, इतिहासले हेप्दा सही बसेको नामर्द जङ चल्दछ। यतिका वर्षमा पनि हरियै मेरो दिमाग यो काँचो तामाको बुद्धि अकबरे खुर्सानीको रागमा पोलेको कालो सिद्रासित बिसरी सिलौटामा बैसको चटनी पिसेर मनको लहरोले र बाँडौँ कि त भोजमा जस्तो भने भनुन् क्या बेस्वादको जिन्दगी। म आजकल यति फुर्सदमा छु कि यसरी जङ चल्दछ। धन्यवाद।
रनन बनायो दाइ कविताले।